नमस्कार साथीहरू, आजको क्लासमा हामी अकाउन्टिङ इक्वेसनको बारेमा चर्चा गर्छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। मन परेमा लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। सो अकाउन्टिङ इक्वेसन भन्नाले हामी के बुझ्छौँ त भनेर भन्दा, so it's an equation, right? Equation के को हो त भनेर भन्दाखेरि जहिले पनि एसेट्स is equal to हो, assets equal to capital plus liability, capital plus लायबिलिटिजको एउटा इक्वेसन गर्नुपर्छ, जसले चाहिँ हाम्रो बिजनेसमा भएको हरेक ट्रान्जेक्सनहरूले चाहिँ दुईवटा इफेक्ट देखाउँछ हो। हामीले पढ्ने अकाउन्टेन्सी भनेको डबल इन्ट्री बुककिपिङ सिस्टम हो। त्यो डबल इन्ट्री बुककिपिङ सिस्टमले के भन्छ त भनेर भन्दाखेरि every transaction have two side effect, होइन? एउटै ट्रान्जेक्सनको टु साइड इफेक्ट हुन्छ, or one transaction is recorded on two side, one is debit हो and another one is credit भनेर भन्छ। सो त्यस्तै अकाउन्टिङ इक्वेसन पनि त्यही हो, होइन? डबल इन्ट्री बुककिपिङ सिस्टमले डेबिट क्रेडिटमा हुन्छ भनिरहँदाखेरि चाहिँ अब यो ट्रान्जेक्सनहरूको पनि इक्वेसन हुन्छ। एउटा एसेट साइडपट्टि हुन्छ, एउटा एसेट्स हुन्छ, अर्को assets is equal to capital plus liability हुन्छ। सो एभ्री ट्रान्जेक्सनले यो इक्वेसन सो गर्दै जान्छ, त्यही इक्वेसन हामीले सो गर्नुपर्छ, प्रेजेन्ट गर्नुपर्छ in accounting equation. So this is the accounting equation हो। Equation of assets is equal to capital plus liability of business transaction. Business ट्रान्जेक्सनमा भएको, होइन, बिजनेसमा भएको ट्रान्जेक्सनहरूको चाहिँ इक्वेसन बनाउने। सो इक्वेसन बनाउँदाखेरि कसरी बनाउने त भन्दा assets is equal to capital plus liability गरेर हामीले इक्वेसन बनाउनु पर्छ। सो अब हामी अकाउन्टिङ इक्वेसनतर्फ लाग्छौँ। सो यहाँनिर अकाउन्टिङ इक्वेसनहरू केही छ, त्यसलाई मैले यहाँनिर गर्ने प्रयास गर्छु। सो फर्मेट चाहिँ यसको हो, serial number, transaction, assets is equal to capital plus liability गरेर यसरी फर्मेट बन्छ। सो अब एकाउन्टिङ इक्वेसन गरिरहँदाखेरि हामीले सुरुमा जहिले पनि बिजनेस स्टार्ट गर्छौँ, त्यो बिजनेस स्टार्ट गर्दाखेरि यसलाई commencement, started or introduce of business भनेर यसरी नाम उपनामहरू दिएर क्वेसन आउने गर्छ। सो नम्बर वानमा छ started business with cash rupees 60,000 भनेर भनेको छ। अब बिजनेस स्टार्ट गरेको छ 60,000 रुपियाँ पैसा लिएर, होइन? क्यास भनेको पैसा भयो, पैसा लिएर 60,000ले बिजनेस स्टार्ट गरिरहँदाखेरि अब यसको एकाउन्टिङ इक्वेसन के बन्न सक्छ त भनेर भन्दाखेरि अब यहाँ हामीले के गर्नु पर्यो, सिरियल नम्बर वानको एमा यसरी लेख्नु पर्यो हो, स्टार्टेड बिजनेस विथ क्यास भनेर लेख्नु पर्यो, स्टार्टेड बिजनेस विथ क्यास भनेर लेख्नु पर्यो हो। क्यासले बिजनेस स्टार्ट गर्दाखेरिमा अब यो क्यास भनेको एसेट्स हो भनेदेखि यसमा एसेट्स पनि आयो, होइन? एसेट्स पनि कति आयो त भन्दा 60,000को एसेट्स आयो। र सँगसँगै यो बिजनेस स्टार्ट गर्ने बेलामा लिएर आएको अमाउन्टलाई हामीले क्यापिटल भन्छौँ भने यहाँ 60,000को क्यापिटल पनि इन्क्रिजमेन्ट भयो बिजनेसमा र ल्याबिलिटी जिरो भयो। सो यसरी हामीले स्टार्टेड बिजनेसको चाहिँ एकाउन्टिङ इक्वेसन गर्न सक्छौँ। अब यसलाई हामीले न्यू बिगिनिङ इक्वेसन भनेर नाम दिन्छौँ यो इक्वेसनलाई, होइन? बिगिनिङ इक्वेसन भनेर नाम दिन्छौँ। अनि यो 60,000को जस्ताको तस्तै 60,000 is equal to 60,000 plus zero। Now अर्को, अब सधैँ बिजनेस चाहिँ क्यासले मात्रै स्टार्ट गर्दैन, अन्य कुराहरूले पनि स्टार्ट गर्छ बिजनेसहरू। जस्तै यहाँ के भनेको छ भन्दा business started with cash rupees 4,000, bank balance 3,000 and furniture 1,000 भनेर भनेको छ। अब बिजनेस सधैँ क्यासले मात्रै स्टार्ट गर्छ भन्ने कुरा भएन, क्यासभन्दा अरू कुराले स्टार्ट गर्यो भने पनि के गर्नु पऱ्यो त भनेर भन्दाखेरि बिजनेस स्टार्टेड, अब यही ट्रान्जेक्सन यहाँनिर लेख्नु पऱ्यो हो, business okay started with cash rupees cash हो, bank balance and furniture भनेर लेख्नु पर्यो, फर्निचर भनेर लेख्नु पर्यो। अब यसरी बिजनेस स्टार्ट गरिरहँदाखेरि जे जति कुराले बिजनेस स्टार्ट गरेको छ त्यो सबै के हो त? एसेट्स हो। क्यासले स्टार्ट गरेको छ यो पनि एसेट्स हो, ब्याङ्कले स्टार्ट गरेको छ, ब्याङ्क ब्यालेन्सले स्टार्ट गरेको छ यो पनि एसेट्स हो, र फर्निचरले चाहिँ स्टार्ट गरेको छ यो पनि के हो त? एसेट्स नै हो। किनभने हामीले बिजनेस स्टार्ट गर्नुभन्दा अगाडि त हामीसँग केही पनि हुँदैन थियो। सो यो जे जति कुराले स्टार्ट गरेको छ त्यो सबै के हो? एसेट्स भयो। सो यहाँ 4,000 के भयो? ब्याङ्क भयो, सरी क्यास भयो, 3,000को ब्याङ्क ब्यालेन्स भयो र 1,000को के भयो? फर्निचर भयो। अब यो सबै 4 4 3 7 1 8,000 भयो। यो 8,000 के भयो त? क्यापिटल भयो। किनभने बिजनेस स्टार्ट गर्ने बेलामा लिएर आएर इन्भेस्ट गरेको कुरालाई हामीले क्यापिटल भन्छौँ। त्यही भएर बिजनेस स्टार्ट गरेको बेलामा एसेट्स र क्यापिटल दुईवटै इफेक्ट हुँदो रहेछ। सो अब यसलाई हामीले न्यू इक्वेसन भनेर नाम दिन्छौँ। New equation is equal to कति हुन्छ त भन्दाखेरि 60 र 8ले गर्दाखेरि यहाँ पनि 68,000 भयो हो, is equal to यो पनि कति भयो? 60 र 8ले 68,000 भयो अनि ल्याबिलिटी त जिरो छ। अब अर्को भनेको ब्याङ्किङ ट्रान्जेक्सन भनेर भन्छ। ब्याङ्किङ ट्रान्जेक्सन अब हामीले ब्याङ्कसँग पनि ट्रान्जेक्सन गर्नुपर्ने हुन्छ। सो त्यो ब्याङ्कसँग ट्रान्जेक्सन गरिरहँदाखेरि के के गर्नुपर्छ भन्दाखेरि अब open bank account, bank account open गर्दाखेरि के हुन्छ त भनेर भन्दाखेरि सो यहाँनिर ओपन ब्याङ्क एकाउन्ट भनेर लेख्नु पर्यो हैन, ओपन ब्याङ्क एकाउन्ट भनेर लेख्नु पर्यो। ब्याङ्क एकाउन्ट लेख्दा ओपन गर्दाखेरि ब्याङ्कमा पैसा आउँछ हो, ब्याङ्कमा पैसा आउँछ। ब्याङ्कमा पैसा कति आउँछ भनेर भन्दा 10,000 रुपियाँ पैसा आउँछ। तर त्यो ब्याङ्कमा लिएर गएको पैसा त तपाईँले आफ्नै क्यास लिएर गएर दिनुभएको हुन्छ नि त ब्याङ्कलाई हैन। सो ब्याङ्कले आफै पैसा हालिदिने त होइन भनेर भन्दा तपाईँले क्यास लिएर जानुहुन्छ भने अब ब्याङ्कको एमाउन्ट चाहिँ बढ्यो तर आफ्नो क्यास अमाउन्ट चाहिँ के भयो त घट्यो। सो यहाँ एसेट्स बढ्यो पनि र एसेट्स घट्यो पनि, यसले क्यापिटल र ल्याबिलिटीमा कुनै पनि इफेक्ट पुर्याएन। सो यहाँ जिरो भयो। अब यसलाई हामीले फेरि न्यू इक्वेसन नाम दिएर यसको क्यालकुलेसन गर्छौँ। न्यू इक्वेसन 68मा 10 जोड्यो 78, 78मा 10 घटायो फेरि कति हुन्छ 68,000 नै हुन्छ। Is equal to यहाँ पनि कति छ 68,000 नै छ, प्लस यहाँनिर के छ जिरो नै छ। सो यसरी हामीले ब्याङ्क एकाउन्ट ओपन गर्दाखेरिको ट्रान्जेक्सन गर्न सक्छौँ। अब यसलाई हामीले ओपन ब्याङ्क एकाउन्टको र डिपोजिट क्यास इन्टु ब्याङ्कको एउटै गर्न सक्छौँ। अब अर्को withdraw cash from bank rupees 5,000 भनेर भनेको छ। ब्याङ्कबाट पैसा निकाल्यो हैन, ब्याङ्कबाट क्यास के गर्यो विथड्र गर्यो। सो यसलाई के गर्नु पर्यो withdraw cash from bank गरेर लेख्नु पर्यो। ब्याङ्कबाट पैसा निकाल्दाखेरि के हुन्छ त भनेर भन्दाखेरि ब्याङ्कको अमाउन्ट घट्छ हैन, ब्याङ्कको अमाउन्ट घट्यो 5,000ले, अनि हामीले के पाउँछौँ भन्दा क्यास पाउँछौँ। भन्दाखेरि एउटा एसेट्स घट्यो अर्को एसेट्स बढ्यो, यतापट्टि क्यापिटल र ल्याबिलिटीमा के भयो जिरो इफेक्ट भयो, यता पनि जिरो यता पनि zero. So this is what new equation भनेर हामीले यसलाई न्यू इक्वेसन नाम दिन सक्छौँ। यसरी न्यू इक्वेसन भनेर नाम दियौँ। अनि 68मा 5 माइनस भयो भने 57 भयो, 57 सरी 63 भयो। 68मा 5 माइनस हुँदा 63 भयो, 63मा 5 एड गर्दाखेरि फेरि कति भयो 68 भयो। सो एउटा बढ्यो एउटा घट्यो, यो जिरो नै इफेक्ट हुन्छ। Is equal to 68,000 plus 0 गर्छौँ। अब अर्को हाम्रो के छ भन्दाखेरि purchase of goods or assets. हामीले कि सामान किन्छौँ कि एसेट्स किन्छौँ, अथवा सामान किनिरहँदाखेरिमा र एसेट्स किनिरहँदाखेरिमा चाहिँ यसको इक्वेसन कस्तो हुन्छ त? सपोज क्यास पर्चेज गर्यो, अब पर्चेज पनि क्यासमा गर्छौँ क्रेडिटमा गर्छौँ होइन, अनि त्यो क्रेडिटमा गरेको पर्चेजलाई हामीले पार्सियली पेमेन्ट गर्छौँ र अर्को भनेको पर्चेज रिटर्न गर्छौँ। सो पर्चेज रिलेटेड यति चारवटा ट्रान्जेक्सन आउन सक्छ। अब एक नम्बर यहाँनिर ए नम्बरमा हाम्रो के छ त भनेर भन्दाखेरि गुड्स पर्चेज अन क्यास भनेर भनेको छ। So goods purchase on cash, goods purchase on cash भनेर भनेको छ हो। हामीले के गर्यौँ गुड्स पर्चेज गऱ्यौँ क्यासमा भनेर भनेको छ, कति 2,000को किन्यौँ भनेर भनेको छ। अब गुड्स पर्चेज गर्दाखेरि के हुन्छ त यसको इक्वेसन भनेर भन्दाखेरि हामीले सामान किनेपछि के हुन्छ सामान आउँछ, त्यो सामान आउनु भनेको त्यो के हो एसेट्स भयो हो। एसेट्स 2,000को आयो, एसेट्स 2,000को आयो, सँगसँगै क्यासमा पैसा क्यास तिरेर पैसा सरी क्यास तिरेर सामान लिएर आएको हो नि त। क्यास तिरेर सामान लिएर आउँदाखेरि क्यास पनि के हुन्छ माइनस हुन्छ, किनभने क्यास जान्छ र गुड्स आउँछ भनेपछि एउटा एसेट्स जान्छ अर्को एसेट्स के हुन्छ आउँछ। यसले क्यापिटल र ल्याबिलिटीमा कुनै पनि इफेक्ट देखाउँदैन। सो यतापट्टि जिरो। अब यसको फेरि हामीले न्यू इक्वेसन गर्दाखेरिमा यो 68मा 2 जो एड गऱ्यो भने 70, 70मा 2 माइनस गऱ्यो भने फेरि 68 भयो। 68,000 is equal to 68,000 plus 0 भयो। एगेन 3को बीमा हामीले गर्दाखेरिमा अब के हुन्छ त भन्दा furniture purchase on cash 5,000 भनेर भनेको छ। अघि गुड्स पर्चेज गर्यो, अहिले फर्निचर पर्चेज गर्यो, जे पर्चेज गरे पनि पर्चेज गरेको कुरा त आउँछ नि होइन। So furniture purchase on cash भनेर यसरी ट्रान्जेक्सन लेख्नु पर्यो। फर्निचर पर्चेज अन क्यास भनेर लेख्नु पर्यो। सो फर्निचर पर्चेज गरेपछि फर्निचर आउँछ, फर्निचर आउनु भनेको एसेट्स इन्क्रिजमेन्ट हुनुभयो, एसेट्स आउनुभयो, आएको कुरालाई पोजिटिभ भ्यालु, गएको कुरालाई नेगेटिभ भ्यालु माइनसमा लेख्नुपर्छ। अब क्यासमा किनेको छ भनेपछि के हुन्छ भन्दा क्यास पनि बाहिर गयो नि त होइन, पैसा तिरेपछि त बिजनेसबाट चाहिँ पैसा गयो, त्यही भएर यसलाई माइनस लेख्ने। अब यसको क्यापिटल र ल्याबिलिटीमा के हुन्छ जिरो इफेक्ट हुन्छ। सो यतापट्टि पनि फेरि कति हुन्छ 5 एड हुन्छ, फेरि 5 माइनस हुन्छ, गर्दाखेरि 68,000 नै हुन्छ। Is equal to 68,000 प्लस 0 हुन्छ। यसलाई हामीले के नाम दिन्छौँ? न्यू इक्वेसन नाम दिन्छौँ। फेरि यो न्यू इक्वेसन भयो। सो एगेन अब यसको सी नम्बरमा हामीले यसको अर्को अब के छ? क्रेडिट पर्चेज छ। अब क्रेडिट पर्चेज गरिरहँदाखेरि के हुन्छ त भन्दाखेरि गुड्स पर्चेज अन क्रेडिट भनेर भनेको छ। So goods purchase on credit, goods purchase on credit भनेर भनेको छ। उधारोमा सामान किनेको, उधारोमा किने पनि नगदमा किने पनि हैन, जसरी किने पनि किनेपछि सामान आउँछ। सो सामान आयो कतिको त भनेर भन्दा 8,000को हैन, 8,000को सामान आयो। अब यसबाट उधारोमा किनेको भने त पैसा बाहिर गएको हुँदैन, पैसा तिरेको हुँदैन। अब उधारोमा तिरेपछि के हुन्छ त भनेर भन्दा हामीले अब त्यो उधारो किनेको मान्छेलाई तिर्नुपर्ने हुन्छ नि त। सो त्यो तिर्नुपर्ने भनेको के हो त भन्दाखेरि ल्याबिलिटी हो। यो के हो त? ल्याबिलिटी हो। सो ल्याबिलिटीमा के हुन्छ? ल्याबिलिटी पनि इन्क्रिजमेन्ट हुन्छ 8,000ले हैन। यसले क्यापिटलमा कुनै पनि इफेक्ट देखाउँदैन। उधारोमा किनेपछि के हुन्छ? ल्याबिलिटी इन्क्रिजमेन्ट हुन्छ भनेर बुझ्नु पर्यो। सामान पनि आयो, एसेट्स बढ्यो, सँगसँगै यो तिर्नुपर्ने छ नि त। अनि तिर्नुपर्ने कुरा चाहिँ के हो? ल्याबिलिटी हो। सो ल्याबिलिटी इन्क्रिजमेन्ट भयो 8,000ले। सो अब यसलाई हामीले एगेन न्यू इक्वेसन नाम दिन्छौँ, न्यू इक्वेसन भनेर भन्छौँ। सो 68मा 8 एड गऱ्यो भने 76,000 भयो, is equal to 68,000 plus 8,000 यो भयो हैन। अब तपाईँले 68 र 8 एड गर्नुभयो भने पनि 76 हुन्छ। 76 is equal to 76। So assets equal to capital plus liability भइरहेको छ। अब डी नम्बरमा छ अर्को भनेको machinery purchase on credit rupees 10,000 भनेर भनेको छ। So machinery purchase on credit, machinery purchase on credit भनेर भनेको छ। सो मेसिनरी पर्चेज गरेको छ क्रेडिटमा। अब क्रेडिटमा पर्चेज गरे पनि मेसिनरी त आउँछ। मेसिनरी कतिको किनेको छ? 10,000 किनेको छ भने 10,000को मेसिनरी त आयो। मेसिनरी आएपछि त्यो एसेट्स इन्क्रिजमेन्ट भयो। अब पैसा तिरेको भए माइनस हुन्थ्यो हैन, पैसा जान्थ्यो। तर यहाँनिर न क्यापिटलमा कुनै इफेक्ट छ न क्यापिटलमा कुनै इफेक्टै छैन हैन। क्यापिटलमा इफेक्ट नभएपछि अब यो 10,000 त फेरि हामीले के गर्नुपर्छ? उधारोमा किनेपछि त तिर्नुपर्छ। सो त्यो तिर्नुपर्ने अमाउन्ट भनेको के हो? ल्याबिलिटी हो। सो ल्याबिलिटी इन्क्रिजमेन्ट भयो 10,000ले। सो यहाँ 10,000 लेख्ने। यसलाई हामी के भन्छौँ? न्यू इक्वेसन भनेर नाम दिन्छौँ। फेरि अब 76मा 10 एड गऱ्यो भने 86,000 भयो, is equal to 68,000 plus यो 18,000 भयो। यो गर्दाखेरि 86,000 यसमा हुन्छ। सो अर्को भनेको पार्सियल पेमेन्ट भनेर भनेको छ। यसमा पार्सियल पेमेन्ट भनेको चाहिँ केही पार्ट पेमेन्ट गरेको, केही पार्ट पेमेन्ट गर्न बाँकी भनेर भनेको छ। So goods purchase for rupees 10,000 from Ram and made partial payment of 8,000 भनेर भनेको छ। अब यसमा हामीले के भनेको छौँ? गुड्स हो, पहिला यसको ट्रान्जेक्सन लेखौँ। Goods purchased okay from 4 rupees हो, फ्रम कोबाट किनेको? रामबाट किनेको भनेर भनेको छ। From Ram and made partial payment, and made partial payment भनेर भनेको छ। ल, पार्सियल पेमेन्ट भनेर भनेको छ भने अब उसबाट हामीले सामान कतिको किनेको? 10,000को हैन। जतिको सामान किनेको त्यतिको त सामान आउँछ, त्यो बराबरको के हुन्छ? एसेट्स इन्क्रिजमेन्ट हुन्छ। सो 10,000को सामान आयो हैन। सो अब हामीले यहाँ रामलाई कति पार्सियल पेमेन्ट गरेको छौँ भनेर भन्दा 8,000 पार्सियल पेमेन्ट गरेको छौँ भने त अब 8,000 त पैसा के हुन्छ? बाहिर जान्छ हैन, डिक्रिजमेन्ट हुन्छ, पैसा त घट्यो। पैसा घट्नु भनेको एसेट्स घट्नु हो हैन। सो एसेट्स घट्यो कतिले? 8,000ले भने अब यसमा हामीले 10,000को सामान किनेको 8,000 पैसा तिरेको भनेपछि 2,000 त अझै तिर्न बाँकी छ। त्यो तिर्न बाँकी भनेको के हो त भनेर भन्दा ल्याबिलिटी भयो। सो ल्याबिलिटी 2,000ले इन्क्रिजमेन्ट भयो। ल, अब 86मा 10 एड गर्यो भने कति भयो? 96 भयो हैन। 96मा 8 एड गर्यो भने यो, सरी 8 माइनस गर्यो भने यो 88,000 भयो। So is equal to 68,000 plus 20,000 भयो। यसलाई हामीले के भन्छौँ? न्यू इक्वेसन नाम दिन्छौँ। यसलाई हामीले न्यू इक्वेसन भनेर नाम दिन्छौँ। सो अर्को एफ नम्बरमा भनेको छ पर्चेज रिटर्न भनेर भनेको छ। पर्चेज रिटर्न गरेको छ भनेर भनेको, पर्चेज रिटर्न भनेको किनेको सामान मन नपरेर फिर्ता गरेको। अब किनेको सामान मन नपरेर फिर्ता गर्दा हामी के गर्छौँ त भनेर भन्दाखेरि अब यसमा पर्चेज रिटर्न भनेर लेखौँ पहिला। पर्चेज रिटर्न भनेर लेखौँ। अब मन नपरेपछि हामीले फिर्ता गर्छौँ नि, त्यो फिर्ता गरेकोलाई हामी के कसरी मेन्सन गर्ने त, कसरी देखाउने त भन्दा भन्दाखेरि अब तपाईँले सामान फिर्ता गर्नुभयो भने त तपाईँको एसेट्स घट्यो। सो एसेट्स माइनस 300, 300ले गर्ने, सरी यो 100 है, 300ले के गर्ने, माइनस गर्ने होइन, किनभने त्यो सामान त गयो। सँगसँगै अब हामीले त ल्याबिलिटी पनि 300ले माइनस गर्नु पऱ्यो नि त, किनभने अब उसलाई हामीले तिर्नुपर्ने हुँदैन होइन। जसलाई हामीले सामान फिर्ता गरेको छ, सामान फिर्ता गरिसकेपछि उसलाई हामीले केही पनि तिर्नु पर्दैन, त्यही भएर माइनस 300 गर्ने, क्यापिटलमा जिरो इफेक्ट भयो। सो यसलाई हामीले के नाम दिन्छौँ फेरि भन्दाखेरि न्यू इक्वेसन भनेर नाम दिन्छौँ। न्यू इक्वेसन गर्दा 88,000मा 300 माइनस हुँदाखेरि 87,700 हुन्छ। यसमा कति हुन्छ? 68,000 हुन्छ, प्लस यसमा 19,700 हुन्छ। ल त्यसै गरिकन अब हाम्रो सेल्स अफ गुड्स अर एसेट्स को पनि एकाउन्टिङ इक्वेसन बनाउनुपर्छ। सो सेल्स गर्दाखेरि के हुन्छ भनेर भन्दा सामान जाने काम गर्छ। सो सेल्स पनि क्यासमा पनि हुन्छ, क्रेडिटमा पनि हुन्छ र पार्सियल रिसिप्ट पनि हुन्छ होइन। सेल्स गरेपछि त्यहाँबाट केही पार्टमा रिसिभ गरिन्छ, त्यो रिसिप्ट पनि राख्नु पर्यो। र अर्को भनेको सेल्स रिटर्न हुन्छ, बेचेको सामान फिर्ता पनि आउँछ। सो यसरी सेल्स रिलेटेड को पनि चारवटा चाहिँ ट्रान्जेक्सन हुन्छ, त्यो चारवटालाई अब हामी गर्ने प्रयास गर्छौँ। सो अगाडिको ट्रान्जेक्सनमा हाम्रो होइन, यतापट्टि एसेट्स, अगाडिको ट्रान्जेक्सनमा हाम्रो 87,700 आएको थियो, 68,000 क्यापिटल मात्र, लाइबिलिटीमा 19,700 आएको थियो। अब यसलाई हामीले न्यू अथवा न्यू इक्वेसन भनेर अथवा प्रिभियस इक्वेसन भनेर पनि नाम दिन्छौँ, यो अगाडिको पेजमा थियो नि त। सो यसरी न्यू इक्वेसन गर्नु पऱ्यो। अब क्यास सेल्सको कुरा गर्दाखेरि यहाँ के भनेको छ क्वेसनमा भन्दा भन्दाखेरि goods sold for ₹3,000 for cash भनेर भनेको छ। अब यसलाई हामी यहाँ इक्वेसनमा राख्छौँ। सो यो इक्वेसन 4 नम्बरको ए हो, goods sold for cash भनेर यहाँनिर हामी लेख्छौँ। अब क्यासमा सामान बेच्दाखेरि के हुन्छ त भनेर भन्दाखेरि बेचेपछि त सामान जान्छ, सामान गयो कतिको भनेर भन्दा 3,000को हामीले सेल गरेको हो। सो 3,000को हामी यहाँ के गर्छौँ, रेकर्ड गर्छौँ। सो यहाँ 3,000को सामान चाहिँ बेचेको हुन्छ, बेच्दाखेरि सामान जान्छ, त्यही भएर 3,000को सामान गयो। अघि पर्चेस गर्दाखेरि सामान आउँथ्यो, त्यही भएर यसलाई हामीले एसेट्समा प्लस भ्यालुमा राख्थ्यौँ। अब अहिले बेच्दाखेरि सामान जान्छ, त्यही भएर यसलाई हामीले माइनस भ्यालुमा राख्छौँ। सिमिलरली अर्को क्यासमा बेचेको छ, अब क्यासमा बेच्दाखेरि के हुन्छ, सामान त जान्छ तर पैसा पनि आउँछ। पैसा कतिको आउँछ त भनेर भन्दा 3,000 नै पैसा आउँछ। सो यहाँनिर 3,000 नै लेख्नु पर्यो। अब यतापट्टि क्यापिटल र लाइबिलिटीमा कुनै पनि इफेक्ट पर्दैन, सो यतापट्टि 0 0। अब यसको फेरि हामीले न्यू इक्वेसन राख्दाखेरि यसको क्यालकुलेसन गर्दाखेरि कति आउँछ त भनेर भन्दा यो यसमा 3,000 माइनस गरेर 3,000 एड गर्दा माथि 87,700 नै आउँछ, नो चेन्ज हुन्छ। अब यसमा 0 एड गर्दाखेरि 68,000 नै भयो, अनि यसमा 19,700 नै भयो, नथिङ टु बी चेन्ज होइन, केही पनि कुरा चेन्ज भएन। अब यो 4को बीमा हामीले अर्को बनाइरहँदाखेरि अब के हुन्छ त भनेर भन्दा यसमा के भनेको छ ट्रान्जेक्सन भन्दा goods costing ₹3,000 sold on cash for ₹4,000 भनेर भनेको छ। 3,000को सामान हो, 3,000को सामान चाहिँ 4,000मा बेचेको भनेर भनेको छ। अब 3,000को सामान हो, गुड्स सोल्ड एट प्रफिट भनेर लेख्नु पऱ्यो। यहाँ त हामीले यतिकै बुझ्यौँ, गुड्स सोल्ड अन प्रफिट भनेर लेख्नु पऱ्यो, प्रफिटमा बेचेको भनेर देखियो। अब प्रफिटमा बेच्दाखेरि के हुन्छ, सामान कतिको गयो त भनेर भन्दाखेरि यहाँनिर 3,000को हाम्रो सामान सोल्ड गरेको भनेर भनेको छ। 3,000को सोल्ड गरेको भनेर भनेपछि त सामान त 3,000कै गयो होइन, सम्पत्ति अथवा एसेट्स त 3,000ले नै घट्यो, तर क्यासमा बेचेको भएर पैसा कति आयो त 4,000 आयो। अब यहाँ त 3,000को बेचेको 4,000 आयो भनेपछि 1,000 हाम्रो के भयो त प्रफिट भयो अथवा गेन भयो। त्यो प्रफिट र गेनलाई हामीले क्यापिटलमा एड गर्छौँ। सो यतापट्टि क्यापिटलमा एड गरौँ, यो यताको ल्याबिलिटी साइड 0 भयो। सो अब यसलाई हामीले क्यालकुलेसन गर्दाखेरि कसरी गर्छौँ त, न्यू इक्वेसन गर्दाखेरि भन्दा 87,000मा 3,000 घट्दाखेरि लेस हुँदाखेरि 84,700 भयो। 84,700मा फेरि 4,000 एड गर्दा 88,700 भयो। यसमा 68मा 1,000 एड गर्दाखेरि 69,000 भयो। ल्याबिलिटीमा कुनै पनि इफेक्ट नभएको भएर यसमा चाहिँ 19,700 नै भयो। सो अर्को सी नम्बरमा के छ, old furniture. Okay, old furniture costing ₹10,000 sold for 2,000 भनेर भनेको छ।
2000 हैन। 10,000को ओल्ड फर्निचर चाहिँ 2000मा मात्र बेचेको भनेर भनेको छ। 10,000को फर्निचर बेचेको भनेपछि अब यहाँनिर हो furniture sold at loss, furniture okay sold at loss, 10,000को furniture 2,000मा बेचेपछि त त्यो लस भयो। सो एट लस भनेर यहाँनिर लेख्नु पर्यो। अब लसमा बेच्दा के हुन्छ त भन्दा फर्निचर कतिको गयो त भन्दाखेरि फर्निचर त 10,000कै गयो, फर्निचर त 10,000कै सम्पत्ति घट्यो, तर पैसा कति आयो 2,000 मात्र आयो भनेपछि हामीलाई 8,000 चाहिँ लस भयो। यो लस भएकोलाई क्यापिटलबाट घटाउनु पर्यो। अघि प्रफिट भएको थियो क्यापिटलमा जोड्यौँ, अहिले लस भएको छ क्यापिटलबाट घटायौँ, ल्याबिलिटीमा कुनै इफेक्ट परेन, सो जिरो। Now यसको न्यू इक्वेसन गर्दाखेरि ओके, न्यू इक्वेसन गर्दाखेरि 88मा 10,000 घट्दाखेरि 78,000 आउँछ। 78,000 आयो। 78,000मा 2,000 एड गर्दा 80,700 आयो। अनि यसमा 69मा एड गर्दाखेरि 61,000 आयो। अनि यतापट्टि हो 19,700 नै भयो। सो यो चाहिँ सी नम्बर यो भयो, क्यासको सक्यो। अब क्रेडिटमा के हुन्छ त? Goods costing rupees 5,000 sold on credit for 3,000 भनेर भनेको छ। हो 3,000को सामान चाहिँ, सरी 5,000को सामान चाहिँ कतिमा बेचेको? 3,000मा बेचेको भनेर भनेको छ। 5,000को सामान 3,000मा बेचेको। सो यो चाहिँ लसमा बेचेको, गुड्स सोल्ड एट लस भनेर लेख्नु पर्यो। गुड्स सोल्ड एट लस भनेर लेख्नु पर्यो। लस अन क्रेडिट, त्यो पनि क्रेडिटमा बेचेको भनेर भनेको छ हैन। अब क्रेडिटमा बेचेको छ भनेपछि सामान कतिको गयो? 5,000कै गयो हैन। अब 3,000 त हामीले लिनुपर्ने छ, क्यासमा बेचेको भए पो पैसा आउँछ, तर क्रेडिटमा बेचेपछि त लिनुपर्ने हुन्छ। त्यो लिनुपर्ने भनेको के हो त? डेप्टर्स हो। सो डेप्टर्स भनेको एसेट्स भयो, 3,000को एसेट्स क्रिएट भयो हैन, एसेट्स पनि एड भयो 3,000को। तर यो 5,000मा बेचेर 3,000 मात्र लिनुपर्ने भएपछि 2,000 रुपियाँ लस भयो। त्यो लसलाई चाहिँ हामीले यहाँनिर माइनस गर्छौँ। सो क्यापिटलबाट लसलाई माइनस गऱ्यौँ। सो अब यतापट्टि ल्याबिलिटी साइडमा जिरो इफेक्ट भयो। यसको न्यू इक्वेसन कसरी हुन्छ त, के हुन्छ न्यू इक्वेसनमा भनेर भन्दा 80,000मा 5,000 गरेपछि 75 भयो। 75मा 3 एड गर्दाखेरि 78,700 भयो। इक्वल टु 61मा 2 माइनस हुँदाखेरि कति हुन्छ? 59,000 हुन्छ। सो प्लस अनि 19,700 भयो। सो अब यतापट्टि अब नेक्स्ट नम्बरमा हाम्रो के छ? Machinery sold on credit 12,000। यसमा चाहिँ मेसिनरी मात्र सोल्ड गरेको छ 12,000को भनेर भन्यो। सो मेसिनरी मात्र सोल्ड गरेपछि यसलाई के गर्नु पर्यो? मेसिनरी सोल्ड अन क्रेडिट भनेर लेख्नु पर्यो। मेसिनरी सोल्ड मात्र गरेको छ, त्यो नि क्रेडिटमा मात्र होइन, अन क्रेडिट भनेर भने क्रेडिटमा बेचेपछि सामान गयो, माइनस भयो, एसेट्स घट्यो, सँगसँगै 12,000को डेप्टर्स पनि क्रिएट भयो। त्यो डेप्टर्स भनेको एसेट्स नै भयो। सो यसलाई हामीले प्लसमा एसेट्समै लेख्छौँ। यता क्यापिटल र ल्याबिलिटीमा जिरो इफेक्ट भयो। सो यसको न्यू इक्वेसन के हुन्छ भन्दा 12,000 माइनस भयो, 12,000 प्लस हुँदा त जिरो नै हुन्छ। सो 78,700 भयो is equal to 59,000 भयो प्लस यसमा 19,700 भयो। सो यसरी हामीले गऱ्यौँ। अब अर्को पार्सियल रिसिप्ट भनेर भनेको छ। पार्सियल रिसिप्ट भनेर भनेको छ। पार्सियल रिसिप्ट भनेको चाहिँ बेचेको हुन्छ र केही पार्ट हामीले पाएको हुन्छौँ। सो यसमा के भनेको छ? Goods sold at okay sold to Arun and receive partial payment, Arun and okay received partial payment भनेर भनेको छ। सो रिसिभ पार्सियल्ली अथवा पार्सियल पेमेन्ट भनेर भनेको छ। सो कतिको बेचेको अरुणलाई हामीले 5,000को अरुणलाई सामान बेचेको, अरुणलाई सामान बेचेको कतिको? 5,000को सामान बेचेको भनेपछि 5,000 रुपियाँ त माइनस भयो। सँगसँगै अब 2,000 रुपियाँ के गरेको भन्दाखेरि क्यास लिएको, यो क्यास आयो। अब 3,000 त लिनै बाँकी छ, लिनै बाँकी भएकोलाई हामीले के भन्छौँ? त्यसलाई हामी डेप्टर्स भन्छौँ भनेदेखि त्यो डेप्टर्स पनि यही एसेट्समै हुन्छ। सो यहाँ पनि यति नै 3,000 एड गर्नु पर्यो। अनि यसको क्यापिटल र ल्याबिलिटी साइडमा जिरो इफेक्ट हुन्छ। सो यतापट्टि जिरो लेख्नु पर्यो। So now new equation is equal to new equation के हुन्छ त भनेर भन्दाखेरि अब यसमा जति जति एड माइनस गरेको त्यति नै के गर्नुपर्ने छ? एड गर्नुपर्ने छ। सो जिरो इफेक्ट हुन्छ। सो यसमा पनि 78,700 भयो, यतापट्टि पनि 59,000 नै भयो किनभने यता जिरो इफेक्ट छ, अनि यतापट्टि 19,700 भयो। यसरी हामीले सेल्सपट्टिको गर्दैछौँ। अब अर्को एउटा भनेको सेल्स रिटर्न भनेर भन्छ। सेल्स रिटर्न भनेको चाहिँ बेचेको सामान फिर्ता आयो हैन, बेचेको सामान फिर्ता आयो। अब बेचेको सामान फिर्ता आइसकेपछि के हुन्छ त भनेर भन्दाखेरि ल जस्तै सेल्स रिटर्न भनेर भन्यो, सेल्स रिटर्न कोबाट हुन्छ? डेप्टर्सबाट हुन्छ। सेल्स रिटर्न भयो भने सामान आउँछ पहिला, हैन, सामान 200 को हामीलाई फिर्ता आयो भनेपछि त हाम्रो एसेट्स बढ्यो। अब त्यो डेप्टर्स जसलाई हामी 200 रुपियाँ लिनुपर्ने थियो त्यो डेप्टर्स रहेन, सो डेप्टर्स घट्यो, त्यही भएर एसेट्स पनि घट्यो। डेप्टर्स भनेको एसेट्स हो, त्यही भएर एसेट्स घट्यो। अब यतापट्टि हाम्रो जिरो इफेक्ट, यतापट्टि zero effect. Now new equation के हुन्छ त भनेर भन्दा अब यसमा 200 एड गरेर 2000 माइनस गर्दाखेरि, सरी 200 एड गरेर 200 माइनस गर्दाखेरि जिरो इफेक्ट हुन्छ। सो 78,700 भयो, अनि यतापट्टि 59,000 नै भयो, प्लस यतापट्टि 19,700 भयो। यसरी हामीले सेल्सको गर्न सक्छौँ। अब अर्को भनेको सेटलमेन्ट अफ अकाउन्ट, हैन। अघि हामीले पर्चेस गर्दा र सेल्स गर्दाखेरि क्यास र क्रेडिट दुइटैमा गरेको थियौँ। क्यासमा गरेको हो भनेदेखि त जतिको सामान बेचेको त्यतिकै सामान बराबर पैसा आउँछ, हैन, अथवा जतिको किनेको त्यतिकै बराबर हामीले पैसा पेमेन्ट गर्छौँ। तर क्रेडिटमा पर्चेस गरेको र क्रेडिटमा सेल्स गरेको छ भनेदेखि जोसँग पर्चेस क्रेडिटमा गरेको छ उसलाई पेमेन्ट गर्नुपर्छ, हैन। जोसँग क्रेडिट, जसलाई हामीले क्रेडिटमा सेल्स गरेको छ उसँग त रिसिभ गर्नुपर्छ, हैन। सो त्यो रिसिभ र पेमेन्ट गर्दाखेरि चाहिँ के हुन्छ त, जस्तै एमाउन्ट कलेक्टेड फ्रम डेप्टर्स भनेर भनेको छ। अघि हामीले क्यास सेल्स गर्दाखेरि त पैसै आउँथ्यो, क्रेडिट सेल्स गर्दाखेरि डेप्टर क्रिएट हुन्थ्यो नि त। अब त्यो डेप्टरबाट हामीले के गरौँ, पैसा लियौँ भनेदेखि के हुन्छ त, अब यहाँनिर so cash receive from debtors from okay debtors भनेर भनेको छ हो। डेप्टर्सबाट पैसा पायो भने के हुन्छ त भन्दा पैसा आयो, हैन, 1000 को पैसा आउँछ। अनि अब हाम्रो त्यो डेप्टर्सलाई जसलाई हामी एसेट्स भनेर बसिरहेका थियौँ त्यो एसेट्स अब हाम्रो एसेट्स रहेन भनेपछि अब डेप्टर्स त माइनस हुने भयो, भनेपछि 1000 को डेप्टर्स पनि माइनस हुने भयो। यसले क्यापिटल र लायबिलिटीमा केही पनि इफेक्ट देखाएन, सो जिरो। Now यसको न्यू इक्वेसन के हुन्छ त, यसको new equation is equal to यो 1000 एड गरेर 1000 माइनस गर्दाखेरि जिरो इफेक्ट हुन्छ, सो 78,700 हुन्छ, यसको 59,000 हुन्छ, यसको 19,700 हुन्छ, नो एनी चेन्जेस। Now यो त भयो पार्सियल रिसिभ फ्रम डेप्टर्सको फुल रिसिभ गर्दाखेरि। अब कहिलेकाहीँ के हुन्छ भन्दा डेप्टर्सलाई हामीले डिस्काउन्ट दिनुपर्ने हुन्छ। यहाँ cash receive from debtors 800 in full settlement of 1000 rupees लिनुपर्ने थियो, तर हामीले 800 लिएर उसको एकाउन्ट नै के गर्यौँ, सेटलमेन्ट गर्थ्यौँ, क्लोज गर्थ्यौँ। It means हामीले 1000 रुपियाँ लिनुपर्ने थियो र हामीले 800 रुपियाँ लिएरै के गर्यौँ, उसको अकाउन्टलाई क्लोज गरिदियौँ। अब अकाउन्ट क्लोज गरेपछि फेरि पल्टाएर हेर्ने कुरो भएन। It means 1000 रुपियाँ लिनुपर्ने ठाउँमा 800 रुपियाँ लिएर 200 रुपियाँ चाहिँ के भयो त, डिस्काउन्ट दिएको रहेछ हामीले, हो के गरेको रहेछ, डिस्काउन्ट दिएको रहेछ। सो अब यसलाई हामीले कसरी गर्ने त, यसको इक्वेसन कसरी बनाउने त भनेर अब हामी कुरा गर्छौँ। सो यहाँनिर यसको गर्दाखेरि हामीले क्यास रिसिभ फ्रम डेप्टर्स लेख्नु पर्यो यहाँनिर। So cash receive from debtors, okay, cash receive from debtors, receive from debtors and okay discount allow भनेर यहाँनिर लेख्नु पर्यो, एन्ड डिस्काउन्ट अलाउ भनेर यहाँनिर लेख्नु पर्यो, अलाउड भनेर यहाँनिर लेख्नु पर्यो। अब डिस्काउन्ट कतिको दिएको छ त, जस्तै यहाँ अब डेप्टर्स हामीले कति पैसा पायौँ, 800 पैसा पायौँ, हैन, र 1000 को के भयो त, डेप्टर्स माइनस भयो, ठिक छ। 1000 को माइनस, 1000 को डेप्टर्स माइनस भयो भनेपछि अब हामीले 200 रुपियाँ त के गर्यौँ, डिस्काउन्ट दियौँ। डिस्काउन्ट दिएपछि हामीलाई लस हुन्छ, सो 200 यताबाट माइनस गर्नु पर्यो, अनि ल्याबिलिटीमा जिरो इफेक्ट हुने भयो। सो यसरी हामीले इक्वेसन गर्न सक्छौँ। यो चाहिँ नयाँ न्यू इक्वेसन फेरि क्रिएट हुन्छ। अब यसमा 78,700मा 800 एड गर्नु पर्यो र 1000 माइनस गर्नु पर्यो भनेपछि कति हुने भयो, 78,500 हुने भयो। यतापट्टि कति हुने भयो, 58,800 हुने भयो। यतापट्टि 19,700 हुने भयो, 19,700 हुने भयो। यसरी हामीले रिसिभ फ्रम डेप्टर्सको एउटा फुल रिसिभ गर्दाखेरि अर्को partial receive or discount allow गरेको बेलाको कन्डिसनमा यसरी हामीले गर्न सक्छौँ। डिस्काउन्ट गर्दा हामीलाई लस हुन्छ, त्यही भएर क्यापिटलबाट हामीले माइनस गर्नुपर्छ। सो अब हाम्रो अर्को भनेको चाहिँ अब पेड टु क्रेडिटर्सको कुरा गर्छौँ, हैन। पेमेन्ट टु क्रेडिटर्स गर्दाखेरि के हुन्छ त भनेर भन्दाखेरि जस्तै यहाँनिर न्यू इक्वेसन भनेर हामीले गरेको थियौँ, अहिलेको हाम्रो इक्वेसनमा कति आएको थियो त, सो अघि नैको हाम्रो इक्वेसनमा उतापट्टि 78,500 एसेट्समा आएको थियो, 58,800 क्यापिटलमा आएको थियो र 19,700 ल्याबिलिटीमा आएको थियो। सो अब यहाँ payment to creditors, okay, amount cash paid to क्रेडिटर्सको कुरा गर्दाखेरिमा यो 6को एमा so paid to, okay, cash paid to creditors भन्दा यहाँनिर हामी लेखौँ यसरी क्यास पेड टु क्रेडिटर्स भनेर लेख्दाखेरिमा के हुन्छ त क्रेडिटरलाई पेमेन्ट गर्दाखेरि भन्दाखेरि 2000को त पेमेन्ट गर्छौँ, पेमेन्ट गरेपछि त पैसा जान्छ, पैसा जानु भनेको एसेट्स घट्नु हो। सो यसलाई हामीले ब्राकेटमा गर्छौँ। सँगसँगै क्रेडिटर भनेको त हाम्रो ल्याबिलिटी हो, ल्याबिलिटी पनि कतिले माइनस हुन्छ, 2000ले ल्याबिलिटी पनि माइनस हुन्छ, क्यापिटलमा जिरो इफेक्ट पर्छ। सो is equal to यतापट्टि इक्वल भयो। सो अब यसलाई हामी न्यू इक्वेसन यहाँनिर यसरी गर्न सक्छौँ, न्यू इक्वेसन भनेर नाम दिन्छौँ। सो 78मा 2 माइनस भयो भने 76,500 भयो, is equal to 58,800 यहाँनिर भयो, प्लस 19मा 2 माइनस भयो भने 17,700 यो भयो। सो 6को बीमा के हुन्छ त भनेर भन्दा paid to creditors 900 in full settlement of 1000 भनेर भनेको छ। सो 1000 पेमेन्ट गर्नुपर्ने ठाउँमा 900 पेमेन्ट गरेर हाम्रो अकाउन्ट के हुन्छ, क्लोज हुन्छ, सेटलमेन्ट हुन्छ भन्न खोजेको। अघि नैको क्वेसनमा 1000 लिनुपर्ने 800 लिएर अकाउन्ट क्लोज गरेको थियो। अब अहिले हामीले पेमेन्ट गर्ने बेलामा 1000 पेमेन्ट गर्नुपर्ने हुन्थ्यो र त्यसमा हामीले 900 पेमेन्ट गरेर अकाउन्ट क्लोज भयो भनेपछि 1000 हामीले डिस्काउन्ट पायौँ। अघि डिस्काउन्ट अलाउ भएको थियो, अहिले डिस्काउन्ट हामीले पायौँ। So paid to creditors and discount receive भनेर भनेको छ, डिस्काउन्ट रिसिभ भनेर भनेको छ हैन, अनि डिस्काउन्ट पायौँ हामीले भनेर भनेको छ। सो कति पेमेन्ट गरेका छौँ, 900 पेमेन्ट गरेका छौँ भने 900को क्यास माइनस भयो। अनि क्रेडिटर्स त हाम्रो कतिको थियो, क्रेडिटर्स 1000कै थियो भनेपछि 1000को के भयो, क्रेडिटर्स घट्यो। क्रेडिटर्स भनेको ल्याबिलिटी, हाम्रो 1000को के भयो, ल्याबिलिटी घट्यो। 1000को ल्याबिलिटी घटेपछि ल्याबिलिटी हामीले 1000ले घटाउँछौँ र क्यापिटलमा हामीले 100 चाहिँ के गर्छौँ, डिस्काउन्ट पाएको हुन्छौँ। त्यो पाएको डिस्काउन्ट चाहिँ हाम्रो लागि के हुन्छ भन्दाखेरि पाएको डिस्काउन्ट हाम्रो लागि गेन अथवा प्रफिट हुन्छ। त्यो प्रफिट भएको कुरा क्यापिटलमा एड हुन्छ। अघि डिस्काउन्ट अलाउ गर्दाखेरि हामीलाई लस भएको थियो, क्यापिटलबाट घटाएका थियौँ। अहिले हामीले डिस्काउन्ट पायौँ, त्यो चाहिँ हामीलाई फाइदा भयो, त्यो चाहिँ हामीले क्यापिटलमा एड गऱ्यौँ। सो यसको न्यू इक्वेसन के आउँछ त, कति आउँछ भनेर भन्दाखेरि यसको आउँछ 76, ओके, 75,600 आउँछ। यसको आयो 58,900 आयो, अनि यतापट्टि आयो 16,700 आयो। सो अर्को इम्पोर्टेन्ट भनेको चाहिँ payment of expenses, outstanding expenses and expenses paid in एडभान्सवाला अथवा प्रिपेड एक्सपेन्सेसवाला केस आउँछ। अब यसमा 7 नम्बरमा जस्तै एक्सपेन्सेस भनेर भनेको छ, एक्सपेन्सेस भनेको खर्च हो। खर्च हुँदाखेरि के हुन्छ त हैन, जस्तै खर्च हुँदाखेरि के हुन्छ भनेर भनेको छ। यहाँ अब तपाईँलाई स्यालेरी पेड भनेर भन्यो हैन, स्यालेरिज पेड भनेर क्वेसनले दिएको छ। स्यालेरिज पेड गर्दाखेरिमा कति पेमेन्ट गरेको छ, 1000को स्यालेरी पेमेन्ट गर्दाखेरिमा 1000 त पैसा गयो हैन, पेमेन्ट भएपछि त पैसा हुन्छ। सँगसँगै एक्सपेन्सेसलाई जहिले पनि क्यापिटलबाट घटाउने। यसले स्यालेरी पेमेन्ट मात्र गर्यो, तर अघि नै पर्चेस गर्दाखेरि चाहिँ हाम्रो के भएको थियो, सामान आएको थियो, पैसा गएको थियो। तर यसमा चाहिँ खर्च मात्र गर्यो भनेपछि पैसा मात्र जाने काम भयो, पैसा गयो एसेट्स घट्यो, सँगसँगै खर्च भयो भनेपछि क्यापिटलबाट पनि के गर्नु पर्यो, माइनस गर्नु पर्यो। सो यतापट्टि जिरो इफेक्ट। अब यसमा स्यालेरीको ठाउँमा हैन वेजेस अथवा अफिस एक्सपेन्सेस, रेन्ट जेसुकै पेमेन्ट गरोस्, त्यो पेमेन्ट गर्दाखेरि यही नै इन्ट्री हुन्छ। So new equation is equal to so 76,600 भयो, यो equal to sorry 74,000, sorry 74,000, 75मा 600 minus हुँदा 74,600 भयो। 58,900 गर्दाखेरि 58,900मा 58,900 माइनस हुँदाखेरि यसको हुन्छ 57,900, सो प्लस 16,700 भयो यो। Now 8 नम्बरमा outstanding or accrued expenses भनेर भनेको छ। आउटस्ट्यान्डिङ अर एक्युड एक्सपेन्सेस भनेको चाहिँ खर्च चाहिँ हो तर तिरिसकेको छैन भन्न बुझेको हो। यसमा चाहिँ पैसा गएको हुँदैन, क्यास घटेको हुँदैन होइन। जस्तै आउटस्ट्यान्डिङ वेजेस भनेर भन्यो। सो आउटस्ट्यान्डिङ वेजेस भनेर भन्दाखेरि अब तिर्न बाँकी छ, वेजेस तिर्न बाँकी छ होइन, तर तिरिसकेको चाहिँ छैन। तिरेको भए चाहिँ पैसा जान्थ्यो, त्यही भएर हामीले क्यासमा माइनस गर्थ्यौँ, क्यास माइनस गर्थ्यौँ। तर यसमा के भएको हुँदैन भन्दाखेरि चाहिँ क्यास घटेको हुँदैन, त्यही भएर हामीले क्यासमा एसेट्समा केही पनि देखाएनौँ। अब यो एक्सपेन्सेस हो हैन, एक्सपेन्सेस हो भनेदेखि 500 माइनस गर्नु पर्यो क्यापिटलबाट, सँगसँगै ल्याबिलिटी पनि 500 को रेज भयो, अब तिर्न बाँकी छ नि त, सो ल्याबिलिटी रेज भयो। यसरी हामीले इन्ट्री गर्न सक्छौँ यसको। Now new equation equal to 74,600। साथीहरू यो मिस्टेक भयो। सो यतापट्टि 57,900मा 500 माइनस हुँदाखेरि 57,400 हुन्छ। यतापट्टि 16,700मा 17,200 यतापट्टि राखिन्छ। सो यो 8 को बीमा अब के छ भनेर भन्दाखेरि rent paid 4,000, rent paid 4,000 and still payable rupees 1,000 भनेर भनेको छ। रेन्ट चाहिँ 4,000को पेमेन्ट गर्यो रे, रेन्ट चाहिँ 4,000को पेमेन्ट गर्यो तर 1,000 स्टिल पेएबल छ, बाँकी नै छ भनेर भनेको छ। अब यसलाई हामीले कसरी गर्न सक्छौँ त हैन भनेर भन्दाखेरि चाहिँ like rent paid, okay, rent paid and still payable भनेर यहाँनिर राख्नु पर्यो। सो हामीले कति तिर्यौँ, तिर्दाखेरि त 4,000को पैसा गयो, सो 4,000 माइनस भयो। सो यसको टोटल एक्सपेन्सेस चाहिँ कति हो त भन्दा 4,000 र 1,000 गर्दाखेरि 5,000 चाहिँ के हो त भन्दा खर्च हो। खर्च चाहिँ क्यापिटलबाट घट्छ, तर 1,000 चाहिँ के भएको छ, ल्याबिलिटी पनि भएको छ नि त, तिर्न बाँकी छ नि त। सो 1,000 ल्याबिलिटीमा गयो हैन। 4,000 हामीले क्यास तिर्यौँ, 500 टोटल उसको एक्सपेन्सेस हो र 1,000 के छ, तिर्न बाँकी छ, त्यो तिर्न बाँकीलाई ल्याबिलिटीमा हामीले मेन्सन गऱ्यौँ। सो now यसको न्यू इक्वेसन 74मा 4 घट्यो भने 70,600 भयो, इक्वल टु यो 57,400मा यो गर्दा 52,400 भयो, प्लस अनि 18,200 यतापट्टि भयो। अब यतापट्टि prepaid or okay unexpired or advance expenses भनेर भनेको छ, prepaid or unexpired or advance expenses भनेर भनेको छ। सो प्रिपेड अर एडभान्स हुँदाखेरि के हुन्छ त भनेर भन्दाखेरि या तिर्न बाँकी थियो, अब यो चाहिँ अगाडि नै तिरेको, यो टाइममा भन्दा अगाडि, टाइमभन्दा अगाडि नै तिरेको भन्ने कुरो बुझिन्छ। So prepaid insurance or sorry insurance now 9 को एमा हो insurance premium paid in advance भनेर भनेको छ, पेड इन एडभान्स भनेर भनेको छ। एडभान्समा के गर्यो, इन्सुरेन्स प्रिमियम पेड गर्यो भनेर भनेको छ। अब पेड गर्दाखेरि के हुन्छ त भनेर भन्दाखेरि पेमेन्ट गर्दाखेरि त यो त 200को 2,000को त क्यासले एसेट्स इन्क्रिज, 2,000को चाहिँ एसेट्स इन्क्रिजमेन्ट 2,000को sorry insurance premium paid in advance हुँदाखेरि 2,000को त क्यास गयो, क्यास गयो सँगसँगै अब 2,000को त हाम्रो एडभान्समा पेमेन्ट गरेको छ नि, एडभान्स एक्सपेन्सेस जहिले पनि हाम्रो के हुन्छ, एसेट्स हुन्छ, त्यही भएर 2,000को एसेट्स पनि क्रिएट भयो, यतापट्टि क्यापिटल र ल्याबिलिटीमा जिरो इफेक्ट भयो। सो लाइक this गर्नु पर्यो। Now new equation is equal to यो 70,600 भयो, यो गर्दाखेरि 52,400 भयो, प्लस अनि त्यसपछि यो 18,200 भयो। अब 9 को बीमा हाम्रो के छ त भनेर भन्दाखेरि सो हामीले यतापट्टि prepaid insurance expire by 400 गरेर बुझ्नु पर्यो हो। Prepaid insurance expire by 400 भनेर भनेको थियो। अघि नै prepaid rent paid 1,000 for this year and 500 for next year भनेर भनेको छ। सो this इयरको पेमेन्ट गरेको त this इयरकै लागि एक्सपेन्सेस भयो। Rent paid for this year, rent paid for this year and advance for next year हैन, नेक्स्ट इयरको लागि पनि एडभान्समा तिरेको छ। रेन्ट पेड गर्दाखेरि हो 1,000 यो टाइमको पेमेन्ट गरेको छ, 500 अर्को इयरको पेमेन्ट गरेको छ भने टोटल उसले 1,500 पेमेन्ट गरेको छ भने 1,500ले पैसा गयो हैन, 1,500ले पैसा गयो, तर 500को एडभान्स एक्सपेन्सेस पनि क्रिएट भयो। त्यो एडभान्स एक्सपेन्सेस भनेको एसेट्स भयो र उसले टोटल गरेको खर्च चाहिँ उसको एक्ज्याक्ट एक्सपेन्सेस चाहिँ 1,000 हो। सो 1,000ले क्यापिटलमा के हुन्छ, माइनस हुन्छ हैन, 1,000ले क्यापिटलमा माइनस हुन्छ। सो यसको पनि अब हामीले न्यू इक्वेसन गर्नुपर्छ। So new equation is equal to so 70,600मा okay 1500 र 1500 घटाउने र 500 जोड्ने गर्दाखेरि यसमा 69,600 हुन्छ। यो is equal to यो 51,400 भयो, यो 18,200 भयो। सो यसरी हामीले नाइनको यो सकायौँ। अब प्रिपेड एक्सपेन्सेस एक्सपायर भनेर भनेको छ। प्रिपेड एक्सपेन्सेस एक्सपायरको मतलब के हो? प्रिपेड एक्सपेन्सेस एक्सपायरको मतलब हो तपाईँले गर्नुभएको प्रिपेड एक्सपेन्सेस अगाडि यो हामीले गरेको थियौँ नि, जस्तै okay insurance premium paid in advance भनेर यहाँ हामीले भनेको छौँ नि, यो एडभान्समा तिरेको कुरा चाहिँ अब एक्ज्याक्टली के भयो त एक्सपेन्सेस भयो अथवा खर्च भयो भन्ने कुरा बुझ्छौँ। सो खर्च हुँदाखेरि के हुन्छ त भनेर भन्दाखेरि जस्तै यहाँनिर प्रिपेड इन्सुरेन्स ओके एक्सपायर भनेर भनेको छ। अब प्रिपेड इन्सुरेन्स एक्सपायर हुँदा के हुन्छ त? अब यहाँ कतिको एक्सपायर भएको छ? 400को एक्सपायर भएको छ। सो 400ले एक्सपायर हुँदाखेरि 400 त हाम्रो अघि नैको क्यास एक्सपेन्सेस हुन्छ। सो त्यही भएर अथवा यो 400को प्रिपेड अब एसेट्स रहेन, एसेट्स घट्यो र एक्ज्याक्टली यसको 400 चाहिँ क्यापिटलमा के गर्ने, माइनस गर्ने। सो क्यापिटलबाट माइनस गर्ने, यता जिरो प्लस जिरो गर्ने। सो यतापट्टि न्यू इक्वेसन गर्ने, 69,600मा 400 माइनस हुँदाखेरि 69,200 हुने लेख्ने। सो यतापट्टि 51,000 नै मेन्सन गर्ने अनि यतापट्टि 18,200 यतापट्टि लेख्ने। यसरी हामीले गर्छौँ। सो टेनको ए यतापट्टि हुन्छ।